नमस्कार तपाई सम्पूर्णलाई मेरो यस युट्युब च्यानलमा, मेरो यस टार्गेट मुख्य सचिव युट्युब च्यानलबाट आजको दिनदेखि म दैनिक जसो जीके लिएर आउने गर्छु। विभिन्न टपिक्सहरूमा रहेर यो जीकेहरू विभिन्न सरकारी सेवा र अन्य सेवाका परीक्षाका लागि एकदम महत्त्वपूर्ण हुनेछन् र तपाईहरूले मेरो यस च्यानललाई सब्सक्राइब, सेयर र लाइक गरेर सहयोग गरिदिनु होला, जसले गर्दाखेरि मलाई हौसला मिल्नेछ। हजुरहरू समक्ष एकदम महत्त्वपूर्ण सामग्रीहरू ल्याउनको लागि। ओके, आजदेखि म अब पुनः तपाईहरूलाई स्वागत गर्दै मेरो भिडियोतर्फ जान चाहन्छु। र आज मसँग 10वटा जीके क्वेसन, यसरी 50वटा प्रश्न जीके क्वेसन रहेका छन् र तिनलाई मैले सरसर्ती एकचोटि भन्छु, तपाईहरूले पनि हेर्नुहोस् राम्रोसँग, एकदम महत्त्वपूर्ण छन् यी क्वेसनहरू। हस्, सुरु गरौँ आजको लाइभ। यस प्रश्न नम्बर 1 मा रहेको छ, विश्वको सबैभन्दा चिसो ठाउँ रुसको भर्खोयाङ्स कुन महादेशमा पर्दछ? यसको सही उत्तर हो युरोप। प्रश्न नम्बर 2, विश्वको सबैभन्दा बढी चिया उत्पादन गर्ने देश कुन हो? विश्वको सबैभन्दा बढी चिया उत्पादन गर्ने देश चीन हो। पहिला भारत थियो, अझै पनि धेरै साथीहरूले भारत भनेर पढ्नुहुन्छ होला, धेरै किताबहरूमा त्यही छ, तर अहिले चीनले यो रेकर्ड कायम गरेको छ। अर्को प्रश्न रहेको छ, अफ्रिका महादेशको क्षेत्रफल कति रहेको छ? अफ्रिका महादेशको क्षेत्रफल 2,97,85,000 वर्ग किलोमिटर रहेको छ। अर्को प्रश्न रहेको छ, अफ्रिका महादेशको पूर्व पश्चिम लम्बाइ कति रहेको छ? अफ्रिका महादेशको पूर्व पश्चिम लम्बाइ कति रहेको छ? 7440 किलोमिटर रहेको छ। अर्को प्रश्न रहेको छ, अफ्रिका महादेशले विश्वको कति प्रतिशत भूभाग ओगटेको छ? अफ्रिका महादेशले विश्वको कति प्रतिशत भूभाग ओगटेको छ त? देख्न सक्नुहुन्छ 20.2%। अर्को प्रश्न रहेको छ, अफ्रिका महादेशको प्रमुख खाद्यान्न बाली के हो? अफ्रिका महादेशको प्रमुख खाद्यान्न बाली मकै हो, एसियाको धान। अफ्रिकाको सबैभन्दा गर्मी हुने स्थान कुन हो? अफ्रिकाको सबैभन्दा गर्मी हुने स्थान अल अजिजिया हो। नेपालमा भूकम्प सुरक्षा दिवस कहिलेदेखि मनाउन थालेको? भूकम्प सुरक्षा दिवस नेपालमा माघ 2 गते मनाइन्छ हरेक वर्ष र यो विक्रम सम्वत 2055 सालदेखि मनाउन सुरु गरिएको हो। अर्को प्रश्नमा जाउँ हामी, विश्वको सबैभन्दा ठुलो प्रायद्वीप कुन हो? विश्वको सबैभन्दा ठुलो प्रायद्वीप अरब प्रायद्वीप हो। अर्को प्रश्नमा जाउँ हामी, उत्तर अमेरिकामा रहेको विश्वको सबैभन्दा ठुलो बन्दरगाहको रूपमा चिनिने सहर कुन हो? उत्तर अमेरिकाको सबैभन्दा ठुलो बन्दरगाह भन्दा पोर्ट अफ न्युयोर्क भन्छ, न्युयोर्क सहर भयो यसमा। त्यस्तै गरेर अर्को प्रश्न, न्युयोर्क कुन नदीको किनारमा रहेको छ? न्युयोर्क हडसन नदीको किनारमा रहेको छ। त्यस्तै गरी प्रश्न नम्बर 12, लन्डन कुन नदीको किनारमा रहेको छ? लन्डन थेम्स नदीको किनारमा रहेको छ। त्यस्तै गरी अर्को प्रश्नमा जाउँ हामी, आल्प्स पर्वतमाला कुन महादेशमा पर्दछ? आल्प्स पर्वतमाला युरोपमा पर्दछ, युरोप। त्यस्तै गरेर विक्रम सम्वत 1990 गएको भूकम्प कति रेक्टर स्केलको थियो भन्दा विक्रम सम्वत 1990 नेपालमा महाभूकम्प गएको थियो, त्यो थियो 8.4 रेक्टर स्केलको थियो। त्यस्तै गरेर अर्को प्रश्न रहेको छ, एसिया र अफ्रिका महादेशलाई केले छुट्याएको छ? एसिया र अफ्रिका महादेशलाई लाल सागरले छुट्याएको छ। अर्को प्रश्न नम्बर 16 मा जाउँ, एसिया र उत्तर अमेरिका महादेशलाई केले छुट्याएको छ? एसिया र उत्तर अमेरिका महादेशलाई बेरिङले छुट्याएको छ। कुन हावापानीलाई संसारको चिडियाघर भनी चिनिन्छ? संसारको चिडियाघर भनेर चिनिने हावापानी उष्ण मौसमी हावापानी, उष्ण मौसमी हावापानी। त्यस्तै गरेर प्रश्न नम्बर 18, युरोप महादेशको सर्वोच्च शिखर कुन हो? युरोप महादेशको सर्वोच्च शिखर कुन हो? माउन्ट एल्ब्रुज। त्यस्तै गरेर अर्को प्रश्नमा जाउँ हामीहरू, पृथ्वीको भित्री भागमा अत्याधिक तापक्रमको कारणले पग्लिएर लेदो अवस्थामा रहेको पदार्थलाई के भनिन्छ?
यसलाई म्याग्मा भनिन्छ। त्यस्तै गरेर प्रश्न नम्बर 20, विश्वका 8000 मिटरभन्दा अग्ला हिमाल कतिवटा रहेका छन्? विश्वका 8000 मिटरभन्दा अग्ला हिमालहरू 14वटा रहेका छन्। त्यस्तै गरेर प्रश्न नम्बर 21, भूकम्पीय जोखिमका हिसाबले नेपाल कतिौँ स्थानमा पर्छ? भूकम्पीय जोखिमका हिसाबले नेपाल विश्वको 11औँ स्थानमा पर्छ। क्रोनोमिटरले कहाँको समय देखाउँछ? क्रोनोमिटरले कहाँको समय देखाउँछ? कहाँको समय देखाउला? ग्रिनविचको। सबै देशले उपभोग गर्न पाउने खुल्ला समुद्रलाई के भनिन्छ? सबै देशले उपभोग गर्न पाउने खुल्ला समुद्रलाई हाई सी भनिन्छ, हाई सी। त्यस्तै गरी प्रश्न नम्बर 24, नेपालको सबैभन्दा अग्लो झरना कुन हो? नेपालको सबैभन्दा अग्लो झरना कुन हो? पाचाल झरना, जुन तेह्रथुममा रहेको छ। अर्को प्रश्नमा जाउँ हामीहरू। विश्वमा दोहोरो भूपरिवेष्टित मुलुक अथवा डबल ल्यान्ड लक्ड कन्ट्री कतिवटा छन्? दुईवटा छन्। के के हुन् तिनीहरू? उज्बेकिस्तान र लिचेन्स्टाइन। अर्को प्रश्नमा जाउँ हामी 26 नम्बरमा, नेपाल पिक कुन जिल्लामा पर्दछ? नेपाल पिक ताप्लेजुङ जिल्लामा पर्दछ। त्यस्तै गरेर प्रश्न नम्बर 27मा जाउँ। प्रशान्त महासागर वरिपरि फैलिएको ज्वालामुखीको क्षेत्रलाई के भनिन्छ? प्रशान्त महासागरको वरपर फैलिएको ज्वालामुखी क्षेत्रलाई प्रशान्तको अग्नि घेरा क्षेत्र भनिन्छ। त्यस्तै गरेर प्रश्न नम्बर 28मा जाउँ हामीहरू। विश्वको सबैभन्दा सानो चरा कुन हो? विश्वको सबैभन्दा सानो चरा बी हमिङ बर्ड हो। त्यस्तै गरेर प्रश्न नम्बर 29मा जाउँ। ताल्चा विमानस्थल कुन जिल्लामा छ? ताल्चा विमानस्थल मुगु जिल्लामा छ भने तुमलिङटार विमानस्थल कुन जिल्लामा छ? तुमलिङटार भन्ने बित्तिकै हामी कता जानु पर्यो? पूर्वतिर सङ्खुवासभामा जानु पर्यो। त्यस्तै गरेर अर्को प्रश्न रहेको छ, ओखलढुङ्गा जिल्लामा रहेको विमानस्थललाई रुम्जाटार भनिन्छ। ओखलढुङ्गामा के छ विमानस्थल? रुम्जाटार। त्यस्तै गरेर खोटाङ जिल्लामा रहेको मुख्य विमानस्थल कुन हो भन्दा मनमाया विमानस्थल, मनमाया विमानस्थल। त्यस्तै गरेर प्रश्न नम्बर 31मा जाउँ। दुर्लभ वन्यजन्तु हार्बे नेपालको कुन राष्ट्रिय निकुञ्जमा पाइन्छ? यसलाई पाण्डा पनि भनिन्छ। पाण्डा नेपालको कुन राष्ट्रिय निकुञ्जमा पाइन्छ? लाङटाङ राष्ट्रिय निकुञ्जमा पाइन्छ। त्यस्तै गरेर अर्को प्रश्नमा जाउँ। पुमरी हिमाल कुन हिम श्रृङ्खलामा पर्छ? पुमरी हिमाल कुन हिम श्रृङ्खलामा पर्दछ भन्दा यो खुम्बु अथवा महालङ्गुर हिम श्रृङ्खलामा पर्दछ, महालङ्गुर हिम श्रृङ्खलामा पर्दछ। त्यस्तै गरी प्रश्न नम्बर 33मा जाउँ। त्रिशुली र मादी नदीको सङ्गम स्थललाई के भनिन्छ? त्रिशुली र मादीको सङ्गम स्थललाई मोहन तीर्थ भनिन्छ। के भनिन्छ? मोहन तीर्थ। त्रिशुली प्लस मादी गर्दाखेरि त्यो मिसिने ठाउँलाई के भनिन्छ? मोहन तीर्थ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, कुलेखानी जलविद्युत आयोजना कुन जिल्लामा पर्दछ? कुलेखानी जलविद्युत आयोजना कुन जिल्लामा पर्दछ होला त? मकवानपुरमा पर्दछ। मकवानपुरमा अर्को के छ? इन्द्र सरोवर पनि छ, मानव निर्मित सबैभन्दा ठुलो ताल नेपालको। त्यस्तै गरेर अर्को प्रश्न जाउँ। नेपालको वनलाई कति भागमा विभाजन गरिएको छ? नेपालको वनलाई कति भागमा विभाजन गरिएको छ? 5 भागमा अथवा 5 क्षेत्रमा विभाजन गरिएको छ। प्रश्न नम्बर 36मा जाउँ। राष्ट्रिय निकुञ्ज र वन्यजन्तु आरक्षणमा रहेका वन्यजन्तुले स्थानीय कृषकको खेतीबालीलाई नोक्सान नगरून् भनी लगाइएको विद्युतीय बारलाई के भनिन्छ? जब राष्ट्रिय निकुञ्जका र आरक्षणका जीवजन्तुबाट आफ्नो खेतीबाली बचाउनका लागि लगाइने तारबारलाई, जुन विद्युतीय तारबार हुन्छ, त्यसलाई के भनिन्छ? इन्जाइबर भनिन्छ। इन्जाइबर, इन्जाइबर भनिन्छ है। के भनिन्छ? इन्जाइबर। त्यस्तै गरी प्रश्न नम्बर 37मा जाउँ। सबैभन्दा धेरै नगरपालिका भएको जिल्ला कुन हो र कतिवटा रहेको छ त? प्रश्न नम्बर 37को यो उत्तर के रहेको छ? रौतहट, 16वटा नगरपालिकाहरू रहेका छन्। तर ध्यान दिनुपर्ने कुरा, सबैभन्दा बढी स्थानीय तह भएको फेरि रौतहट नभएर सर्लाही हो है, जसमा 20वटा स्थानीय तहहरू रहेका छन्। त्यस्तै गरेर प्रश्न नम्बर 38मा जाउँ। मेची नदीलाई भारतमा पुगेपछि महानन्दा भनिन्छ भने कन्काई नदीलाई भारतमा पुगेपछि के नामले चिनिन्छ? कन्काई नदीलाई भारतमा के नामले चिनिन्छ भन्दा बिरिङ भनेर चिनिन्छ। बिरिङ, बिरिङ नामले चिनिन्छ, बिरिङ नामले चिनिन्छ। त्यस्तै गरेर प्रश्न नम्बर 39मा जाउँ।
सुरमा सरोवर बझाङ जिल्लामा पर्दछ भने जाखिरा ताल कुन जिल्लामा पर्दछ? सुर्वा सरोवर बझाङमा पर्छ भने जाखिरा ताल कहाँ पर्दछ? कैलालीमा। हजुरहरूले पक्कै पनि गेस गरिसक्नुभएको थियो होला। त्यस्तै गरेर अर्को प्रश्न रहेको छ, धेरै पर्यटकको आवागमन हुने राष्ट्रिय निकुञ्ज कुन हो? धेरै पर्यटकहरूले भ्रमण गर्ने राष्ट्रिय निकुञ्ज कुन हो त भन्दा चितवन राष्ट्रिय निकुञ्ज। त्यस्तै गरेर अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 41मा इसिमोडमा कतिवटा राष्ट्रहरू रहेका छन् अथवा इसिमोडका सदस्य राष्ट्रहरू कति छन् त भन्दा 8वटा रहेका छन्। त्यस्तै गरेर प्रश्न नम्बर 42मा जाउँ। ललितपुर जिल्लामा रहेको छ जावलाखेलमा रहेको सदर चिडियाखानाको स्थापना कसले गरेका हुन् त? काठमाडौँको अथवा ललितपुरको सदर चिडियाखानाको स्थापना जुद्ध शमशेरले गरेका हुन्। प्रश्न नम्बर 43मा जाउँ। नेपाल सरकारले माछापुच्छ्रे हिमाल आरोहण कहिलेबाट प्रतिबन्धित लगाएको हो भन्दा विक्रम सम्वत 2020 फागुन 5बाट माछापुच्छ्रे हिमालमा आरोहण गर्न प्रतिबन्धित छ। कहिलेबाट? विक्रम सम्वत 2020 फागुनको 5 गतेबाट। त्यस्तै गरेर प्रश्न नम्बर 44मा रहेको छ, नेपालको कुन हिमालको नाम शान्ति शिखर राखेको छ भन्दा शान्ति शिखर राखेको कुन हिमालको नाम राखेको भन्दा सार्जे हिमालको, सार्जे हिमालको। त्यस्तै गरेर नगरकोटको पुरानो नाम के हो? नगरकोटको पुरानो नाम के हो? मण्डपगिरी। नगरकोटको पुरानो नाम मण्डपगिरी हो। त्यस्तै गरेर प्रश्न नम्बर 46मा जाउँ। प्रसिद्ध मनोकामनाको मन्दिर कुन जिल्लामा पर्दछ? प्रसिद्ध मनोकामनाको मन्दिर कुन जिल्लामा पर्दछ? गोर्खा जिल्लामा पर्दछ। अरनिको हिमाल कुन जिल्लामा पर्दछ? अरनिको हिमाल कुन जिल्लामा पर्दछ? डोल्पा जिल्लामा पर्दछ। शुक्लाफाँट राष्ट्रिय निकुञ्ज कुन जिल्लामा रहेको छ? शुक्लाफाँट राष्ट्रिय निकुञ्ज कुन जिल्लामा रहेको छ? कञ्चनपुर जिल्लामा रहेको छ। अब हामीसँग दुईवटा प्रश्न मात्र बाँकी रहेका छन्। 48 नम्बर प्रश्नसम्म पुगिसकेका छौँ हामी। अब प्रश्न नम्बर 49 यस प्रकार रहेको छ, चोछो रोल्पा हिमताल कुन जिल्लामा रहेको छ? चोछो रोल्पा हिमताल दोलखा जिल्लामा रहेको छ। र अन्तिम प्रश्न रहेको छ, सबैभन्दा कम उचाइमा रहेको जिल्ला सदरमुकाम कुन हो? सबैभन्दा कम उचाइमा रहेको जिल्ला सदरमुकाम कुन हो भन्दा जलेश्वर है, जुन महोत्तरीको राजधानी पर्दछ। यसरी हाम्रो 50वटा प्रश्न सकिएका छन्। आज मिति 2077 भदौ महिनाको 3 गतेबाट म अब यो दैनिक जीके प्रश्नहरू ल्याएर हजुरहरू समक्ष उपस्थित हुनेछु। हजुरहरूलाई मेरो च्यानल कस्तो लाग्छ, हजुरहरूको सुझाव सल्लाह दिन सक्नुहुन्छ मेरो कमेन्ट बक्समा गएर। र अझै कसरी म प्रस्तुत गर्दा कसरी राम्रो हुन्छ तपाईँहरूले सल्लाह सुझाव दिनुहोला। मेरो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरेर सहयोग गरिदिनुहोला, जसले गर्दा मलाई नयाँ नयाँ भिडियो ल्याउन मोटिभेसन मिल्नेछ। र म हजुरहरू सम्पूर्णलाई अहिले लकडाउनको समय रहेको छ, कोरोना भाइरसको महामारीको यो सङ्कटको घडीमा घरमै बसी आफ्नो क्षेत्रबाट आफ्नो तयारीलाई मजबुत बनाउन म आग्रह गर्दछु। Stay home, stay safe. Okay, thank you, धन्यवाद, बाई।